ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 50 नम्बर सूत्र र साथमै 51 नम्बर सूत्रको पनि हामीले यसैको सेरोफेरोमा यात्रा गरिरहेका छौँ हामीहरू चाहिँ। अब यो सूत्रमा चाहिँ हामीहरूले विशेष प्राणको विषयमा, प्राणायामको विषयमा यो यस्तो तत्त्व, यो यस्तो विज्ञान, यो यस्तो ज्ञान, यो यस्तो प्रविधि, यो यस्तो प्रक्रिया जो चाहिँ नि बडा अचम्मै यसरी गीतामा श्री कृष्ण भन्नुहुन्छ, न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न पानीले गलाउँछ, न हावाले सुकाउँछ। अनि भन्नुहुन्छ, आश्चर्य मानिकन हेर्छन् कोही, आश्चर्य मानिकन सुन्छन् कोही भनेर यसरी वर्णन गर्नुहुन्छ। बडा अद्भुत र बडा चाहिँ नि अचम्मको पोको यो चाहिँ। विश्वासै गर्न सकिँदैन, विश्वास नै लाग्दैन। जो चाहिँ नि होइन, देखिँदैन, छैन, त्यो नै सबै कुरो हो भनेर चाहिँ नि भन्नुपर्दाखेरिमा यो भन्नै गाह्रो, भन्नै अप्ठ्यारो, भन्नै मिल्दै मिल्दैन। जुन चाहिँ नि हामीहरूको जसरी हामीहरूले आफ्नो जीवन चलाइरहेको छौँ, जसरी हामीहरू आफ्नो जीवन बाँचिरहेको छौँ, चलिरहेको छ र चलाइरहेको छौँ, मेलै खाँदैन, पटक्कै मेल खाँदैन। के हो के हो, बडा गजबको चाहिँ यो यस्तो चाहिँ नि यहाँ यो प्राण, जुन प्राणलाई चाहिँ नि ऋषि पातञ्जलि चाहिँ नि त्यो तीन प्रकारको श्वास, भित्र आउने श्वास, अनि बाहिर जाने श्वास, अनि टक्क रोकिने श्वास, रोकिएको श्वास, यो तीन प्रकारको श्वास। यो श्वास नै यो यस्तो तत्त्व हो, यो श्वास नै यस्तो किसिमको चाहिँ नि एउटा महाविज्ञान हो जसले चाहिँ नि यो जीवन र जगत चलेको र चलाइरहेको छ, बनेको र बनाइरहेको छ। यस्तो लाग्दै लाग्दैन हामीलाई चाहिँ। कति कति यत्रो मेहनत गरिरहेको छ, यहाँ दाल खाएको छ, भात खाएको छ, तरकारी खाएको छ, अचार खाएको छ, कहिले के खाछ, कहिले के खाछ। यसको लागि चाहिँ नि जन्मिने बित्तिकै पनि त्यो आमाले चाहिँ नि कति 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 के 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 खुवाउँदै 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 स्याहार समार सुसार गर्दै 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 हुर्काएर, अनि आफू हुर्किसकेपछि त्यसपछि चाहिँ नि कति कति गरियो, के के गरियो, के के गरियो र गरिँदैछ, अहिले पनि गरिरहेकै छ। यत्रो चाहिँ नि जन्मेदेखि आजसम्म चाहिँ नि गरेको गरै छ। यति गर्दा गर्दै पनि चाहिँ यो शरीर चाहिँ नि बिग्रेको बिग्रै छ, मन बिग्रेको बिग्रै छ। यो शरीरलाई चाहिँ नि एकदम स्वस्थ, तन्दुरुस्ती, निरोगी, सुन्दर, शक्तिशाली कसरी बन्छ भनेर त्यसको लागि चाहिँ नि निरन्तर प्रयास कसले गरेको छैन यहाँ, कसले गर्दैन यहाँ चाहिँ नि। गर्दा गर्दै पनि चाहिँ नि अब यहाँ यो शरीरको चाहिँ नि जुन एउटा युवा अवस्थामा जो थियो त्यो जोस र जाँगर, ऊर्जा, त्यो शक्ति, सौन्दर्य, सुन्दरता, फुर्ती अब अहिले अनेक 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 प्रयत्न गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै पनि चाहिँ नि अब छैन नि। हिजो जुन त्यो युवा अवस्थामा चाहिँ त्यो फुर्ती थियो, त्यो जोस र जाँगर थियो, अब कहाँ गयो, कहाँ गयो त्यो, कहाँ गयो, कहाँ गयो त्यो। यति मेहनत चाहिँ हामी गरिरहेको छौँ, यति दुःख गरिरहेको छौँ, यति प्रयत्न र प्रयास गरिरहेको छौँ, त्यति गर्दा गर्दै पनि चाहिँ हामीले यो शरीर र यो मनलाई चाहिँ आफूले भनेको जस्तो, सोचेको जस्तो बनाउन सकिरहेको छैनौँ भने अब यहाँ ऋषि पातञ्जलि भन्नुहुन्छ यो तीन प्रकारको श्वास, यो श्वासले नै चाहिँ नि जसलाई अभ्यन्तर वृत्ति, स्तम्भ वृत्ति र बाह्य वृत्ति भन्नुहुन्छ। यो तीन प्रकारको श्वास जसलाई चाहिँ नि प्राण, जसलाई प्राणायाम भनेर भन्नुहुन्छ। यहाँ चाहिँ प्राणको विविध प्रकारको आयाम, यही प्राणरूपी यो श्वासले जुन भित्र आउँछ, भित्र एकछिन उसले के गर्छ, बस्छ या घुम्छ, अनि फेरि बाहिर जान्छ, फेरि बाहिर गएर पनि एकछिन बस्छ र के गर्छ उसले चाहिँ नि फेरि भित्र आउँछ। यो चाहिँ नि श्वास। यहाँ हाम्रा वेद उपनिषदहरू, हाम्रा चाहिँ नि उच्च कोटिको शास्त्र अनि हाम्रा गुरुहरू, हाम्रा ऋषि महर्षिहरू चाहिँ भन्नुहुन्छ जीवन नै यो श्वास हो, प्राण नै यो श्वास हो, शक्ति नै यो श्वास हो। यो श्वासमा यति शक्ति, यति शक्ति, यति शक्ति छ, यसले चाहिँ नि जे जो जस्तो पनि बनाउन सक्छ, यसले चाहिँ गर्न गराउन सक्छ। यसले चाहिँ शिव पनि भन्नुहुन्छ, देवादिदेव महादेव पनि भन्नुहुन्छ, हेर पार्वती, यो श्वास नै सम्पूर्ण चाहिँ नि जगतको चाहिँ नि निर्माता, यो शरीर र मनको चाहिँ नि यसको व्यवस्थापक, सञ्चालक अनि सृजना गर्ने चाहिँ शक्ति नै यो श्वास हो। मृत्यु किन हुन्छ मान्छेको चाहिँ नि, बुढो किन हुन्छ मान्छे चाहिँ नि, रोगी किन हुन्छ मान्छे चाहिँ नि, एकदम दुर्बल र कमजोर चाहिँ नि असाध्यै नराम्रो किन हुन्छ भने जब त्यो श्वासलाई हामी बिगार्दै लान्छौँ, हाम्रो श्वास बिग्रिँदै जान्छ। जबकि भर्खर जन्मेको त्यो चाहिँ नि बच्चाहरूको त्यो श्वास चाहिँ नि यस्तो सुन्दर, यति सुन्दर, यति राम्रो, कुनै पनि छेक रोग, कुनै पनि चाहिँ नि अवरोध बिना नै हामीले एउटा सानो चाहिँ बच्चालाई चाहिँ नि उसले श्वास फेरेको हेऱ्यौँ भनेदेखि चाहिँ नि बडा अचम्म लाग्छ हामीलाई। त्यो उसले नाभिबाट श्वास तान्छ, सर र र र र तान्छ, सर र छोड्छ। उसले चाहिँ नाभिसम्म चाहिँ नि लामो श्वास चाहिँ नि तान्ने छोड्ने गरिरहेको हुन्छ। अनि त्यही बालक चाहिँ नि अब अलिकति बढ्दै गयो, हुर्किँदै गयो, अनि त्यो श्वास अब बिग्रिन सुरु हुन थाल्छ। जबसम्म चाहिँ त्यो बालक चाहिँ नि 7 वर्षको उमेरसम्म चाहिँ नि त्यो एकदम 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 त्यो बडा सुन्दर, एकदम शक्तिशाली र अति अति चाहिँ नि व्यवस्थित रूपबाट चाहिँ त्यो श्वास चलिरहेको हुन्छ र चलाइरहेको हुन्छ त्यो बालकले चाहिँ। 8 वर्ष चाहिँ पुगेपछि अब त्यो श्वासमा चाहिँ नि केही अन्तर र केही फरक चाहिँ अब हुन सुरु हुन्छ। अनि 14 वर्ष नागेपछि त प्रत्येक 7-7 वर्षमा चाहिँ हामीहरूको जीवनमा रूपान्तरण हुने गरेको हुन्छ। यो शरीरमा जसरी 7-7 दिनमा हामीहरूको चाहिँ यो रूपान्तरण हुन्छ, 7 दिन सकिएपछि फेरि आइतबारबाट सुरु हुन्छ। यस्तै चाहिँ 7 वर्षमा एउटा चक्र हुन्छ। त्यो चक्रको चाहिँ 7 वर्ष पुरा भएपछि उसले अर्को चक्र सुरु गर्छ 14 वर्षको चाहिँ अब चाहिँ, अनि त्यसपछि 21 वर्ष। त्यो जति चाहिँ यो चक्र चाहिँ 7बाट 14, 14बाट 21 हुँदै जान्छ, 21बाट 28 हुँदै जान्छ। अब त्यो श्वासको रिदमहरू चाहिँ अब बदलिँदै जान्छ, अर्थात् बिग्रिँदै जान्छ, बिगार्दै जान्छ। जति मान्छे एकदम चतुर र चलाक हुँदै जान्छ, बाठो हुँदै जान्छ, म एकदम जान्नेवाला हुँ, म एकदम चाहिँ नि सबैभन्दा बुझेको मान्छे हुँ भनेर जसले यस्तो चाहिँ नि घमण्ड गरेको हुन्छ, उसले त त्यो श्वासलाई त भुतुक्कै भतक्कै बडा नराम्रोसँग भताङ भुतुङ बनाइरहेको हुन्छ उसले। त्यसबाट भनिन्छ, लाटो लड्छ एक बलड्याङ, बाठो लड्छ 100 बलड्याङ भन्ने एउटा उखान नै छ। त्यो यो श्वासलाई चाहिँ हामीहरूले यति महत्त्वपूर्ण यस्तो चाहिँ यो चाहिँ नि महाविज्ञान, जसलाई हामीले अगाडि अगाडि चाहिँ हामीले चर्चा पनि गऱ्यौँ, त्यो श्वासलाई स्वर बनाउन सकियो। अनि त्यो स्वरलाई चाहिँ नि जस्तो अब यो श्वासलाई राम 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 अनि भन्नुहुन्छ चाहिँ नि, राम रतन पायो मैले। मीरा चाहिँ नि यस्तो नाचिन् यस्तो नाचिन् यो भजन गाउँदै चाहिँ मैले राम रतन पाएँ मैले भन्नुहुन्छ। कबीर, सन्त कबीर भन्नुहुन्छ, मैले यस्तो अमूल्य चाहिँ रत्न पाएँ भन्नुहुन्छ। त्यो ऋषि वाल्मीकि भन्नुहुन्छ, आहा मैले त चाहिँ सारा ब्रह्माण्डको चाहिँ मूल तत्त्वलाई नै मैले पाएँ भन्नुहुन्छ। यस्तै तुलसीदास, कालिदास, यस्ता यस्ता धेरै धेरै चाहिँ सन्त महात्माहरू चाहिँ को नाम लिन सकिन्छ, जसले यो श्वासको यति प्रशंसा गरेका छन्, उनीहरूले यति प्रशंसा गर्छन्, उनीहरू चाहिँ प्रशंसा गरेरै अगाउँदैन उनीहरू चाहिँ। हुन पनि एउटै त्यो श्वासलाई चाहिँ नि जो शिवले भन्नुहुन्छ, हेर पार्वती, तिमी श्वासलाई चाहिँ बिग्रिनबाट बचाऊ। यो श्वाससँग एकदम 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 तिमी चाहिँ नि बडा रमाइलो तरिकाले खेल्ने गर, यो श्वासलाई खेलाउने गर, अनि यो श्वासलाई बनाउने पनि तिमीले चाहिँ नि अभ्यास गर। तिमी चाहिँ यतिवटा कुरा चाहिँ तिमी ख्याल गर कि यो बिग्रिनबाट चाहिँ बचाऊ यसलाई चाहिँ कसरी हुन्छ, जसरी हुन्छ। यो श्वास बिग्रियो भनेदेखि चाहिँ गयो। यो श्वास बिग्रियो भने त्योभन्दा ठुलो चाहिँ नि नोक्सान, त्योभन्दा ठुलो क्षति, त्योभन्दा ठुलो नराम्रो भन्दा नराम्रो पतन। जति त्यो श्वासलाई बिगार्दै गयो त्यसैको नाम नै चाहिँ हामीले रोगी भन्छौँ, रोग लाग्यो भन्छौँ हामी चाहिँ, बुढो भयो, कमजोर भयो भन्छौँ हामी चाहिँ। र त्यो श्वासलाई बिगार्दै बिगार्दै एक दिन यस्तो दिन आउँछ, पुरै त्यो श्वास बिगारेर भत्किएपछि अब श्वासै चल्न छोड्यो। जसरी हामीले कुनै गाडीको इन्जिनलाई या यही मोबाइललाई हामीले यस्तो नराम्रोसँग बिगार्यौँ, यस्तो नराम्रोसँग बिगार्यौँ, अब चल्नै बन्द भयो, चल्नै बन्द भयो। त्यसरी चाहिँ जब हामीले त्यो श्वासलाई जब बिगार्छौँ, बिग्रिन्छ, त्यसलाई हामी मृत्यु भन्छौँ, त्यसलाई हामी काल भन्छौँ, काल आयो भन्छौँ हामी चाहिँ। अब समय सकियो उसको चाहिँ अब चाहिँ। यसैले देवाधिदेव महादेव भन्नुहुन्छ, हेर पार्वती, तिमी यो श्वासलाई सबैभन्दा चाहिँ यसलाई बिग्रिनेबाट बचाऊ, अनि बस यो श्वाससँग तिमी खेल, यो श्वासलाई खेलाऊ। तिमी यो श्वाससँग खेल्न सक्यौ, श्वासलाई खेलाउन सक्यौ र श्वासलाई चाहिँ कति सकिन्छ त्यसलाई सुन्दर, अति सुन्दर बनाउन सक्यो भने यो श्वास नै एउटा यस्तो यो चाहिँ वरदान, श्वास नै यस्तो एउटा चाहिँ कृपा, सौजन्य, उपहार, जे माग्यो, जे चाह्यो, जे सोच्यो त्यो पाउन सक्छ, त्यो बन्न र बनाउन सक्छ। त्यसकारण चाहिँ पार्वती, तिमी सबै कुरो छाड। नेपालकी हिमालकी छोरी त्यो पार्वती घोर तप तपस्या गर्नुहुन्छ, यति तप र तपस्या गर्नुहुन्छ। अनि महादेव आएर चाहिँ यसरी चाहिँ पार्वतीलाई चाहिँ भन्नुहुन्छ, यो सबै कुरा छोड तिमी चाहिँ, यो परम निर्भरता, उसले गर्देला, यसले गर्देला, उसले गरिदिन्छ, यसले गरिदिन्छ, मैले टन्न दाल भात तरकारी खाएँ भनेदेखि मेरो शरीर बलियो हुन्छ, यो चाहिँ नि मलाई उसले सहयोग गर्दैन, यसले सहयोग गर्दैन, यस्ता यस्ता चाहिँ नि अर्काको भरोसामा चाहिँ नि बाँच्ने जो पनि मानिसहरू छ, अब तिनीहरूको त कुनै भरोसा छैन, कतिखेर के हुन्छ भन्न सकिँदैन। त्यसकारण चाहिँ हे पार्वती, तिमी चाहिँ नि यो श्वासलाई चाहिँ माध्यम बनाएर चाहिँ नि तिमी श्वाससँग खेल्न सुरु गर्न जब सक्षम हुन्छौ, खेल्दा खेल्दै खेल्दा खेल्दै आफै थाहा हुन्छ तिमीलाई कि त्यो श्वास कसरी बिग्रिन्छ र कसरी बन्छ भन्ने कुरा, त्यो मेकानिजमलाई तिमी स्वयं आफै बुझ्न सक्छौ। तिमी चाहिँ त्यो श्वासलाई पढ्नको लागि हामीलाई कुनै शास्त्र चाहिँदैन। त्यो श्वासको विधा र विषयमा बुझ्नलाई कुनै गुरु पनि चाहिँदैन, किनकि त्यो मेरो श्वास कसरी चल्छ, कसरी चलेको छ, कसरी बन्छ, कसरी बनाएको छ, कसले बनाएको छ, यो कसैले पनि भन्न सक्दैन, यो भन्नै मिल्दैन। भन्न मिल्ने भए त यसको ठुला ठुला शास्त्रहरू बन्थ्यो होला, तर कहीँ देखिँदैन त्यस्तो शास्त्रहरू चाहिँ। किनकि त्यो श्वासलाई चाहिँ नि बनाउन र चाहिँ बिगार्न आफैले नै गर्ने हो। त्यो चाहिँ मैले श्वासलाई कि त बिगारेको हुन्छु र यदि चाहिँ नि मैले श्वासको महत्त्व र महिमालाई बुझेँ भनेदेखि चाहिँ नि अब जसले त्यो श्वासलाई सुधार्यो, सुधार्न सक्छ, अब त्यो त अलौकिक बन्छ। त्यो चाहिँ नि त्यो त यस्तो सञ्जीवनी बन्छ यो श्वास।
एक भन्छ, यो त अमर हुन्छ। यो चाहिँ कहिले पनि नमर्ने, कसैले पनि नमार्ने, कसैले पनि नजित्ने, कसैले पनि न यसलाई कसैले चोर्न सक्छ, न यसलाई कसैले ठग्न सक्छ, न यसलाई कसैले चाहिँ नि केही गर्न सक्दैन, कसैको केही तागत चल्दैन। त्यस्तो शक्तिशाली बन्न सक्छ, बनाउन सक्छ त्यो चाहिँ। बस त्यो श्वाससँग खेल्ने अभ्यास र श्वासलाई चाहिँ खेलाउने चाहिँ त्यो चाहिँ हामीले जतिखेर पनि चाहिँ सोहम सोहम सोहम, यो श्वास देब्रे नाकबाट चल्यो भने के हुन्छ? त्यसलाई चन्द्र नाडी भनिन्छ। यो श्वास दाहिने नाकबाट चल्यो भने के हुन्छ? त्यसलाई सूर्य नाडी भनिन्छ। देब्रे नाकबाट चलेको श्वासले मलाई शीतलता दिन्छ, मलाई शान्ति दिन्छ भने दाहिने नाकबाट चलेको श्वासले मलाई चाहिँ उग्रता, उष्णता र क्रान्ति, एकदम क्रान्ति, त्यस्तो चाहिँ नि श्वास श्वास नै हो। अनि यही श्वास चाहिँ जब चाहिँ नि बिचबाट चाहिँ नि मध्य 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 रेखा, मध्य बिन्दुबाट चल्छ, अब त्यो श्वास त एकदम शक्तिशाली शक्तिशाली हुन्छ। अझ त्यो चाहिँ बिचबाट चलेको श्वास जब एउटा बिन्दुमा, केवल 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 एउटा बिन्दुमा आएर टक्क अडियो, अब त्यो चाहिँ यसलाई रोक्यो पनि भन्न मिल्दैन, यसलाई रोक्ने पनि भन्नै मिल्दैन। यो अडियो, टक्क अडियो, अब चल्दै चलेन, त्यो टस्सै मस भएन अब त्यो चाहिँ। भने यसलाई चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ चतुर्थ प्राणायाम भन्नुहुन्छ यसलाई चाहिँ, चतुर्थ प्राणायाम। त्यो बायाँ नाकबाट चलेको श्वास र दायाँ नाकबाट चलेको श्वासमा यति शक्ति हुन्छ, उसले चन्द्र र सूर्यलाई चलाउन सक्छ र चलाएको हुन्छ भने जब त्यही श्वास चाहिँ नि बिचबाट चल्यो भने त्यो त शक्तिशाली शक्तिशाली यति शक्तिशाली हुन्छ। अझ त्योभन्दा नि कैयौँ गुणा शक्तिशाली जब त्यो श्वास टक्क अडिन्छ, अब त्यो चाहिँ अब त्यो अडिएको श्वासको त अब यहाँ वर्णन गर्नै सकिँदैन त्यो चाहिँ। यसैलाई ऋषि पतञ्जलि चाहिँ चतुर्थ प्राणायाम भन्नुहुन्छ। यो चाहिँ नि तीन प्रकारको प्राणायाम चाहिँ नि यी चन्द्र, सूर्य र अग्नि अर्थात् सुषुम्ना, इडा, पिङ्गला र सुषुम्ना भनेर भनिन्छ। त्यो यो चाहिँ नि महाविज्ञान, योभन्दा चाहिँ नि ठुलो विज्ञान संसारमा अर्को कुनै पनि विज्ञानै छैन। विज्ञानको पनि महाविज्ञान। त्यो यो चाहिँ नि हामीहरूले अब यसलाई चाहिँ पढ्नको लागि हामी चाहिँ नि गुरु खोज्न थाल्यौँ। यसलाई जान्न र बुझ्नको लागि चाहिँ हामी शास्त्र खोज्न थाल्यौँ। अब यसको विकासको लागि चाहिँ हामीले उसले गर्देला र त्यसले गर्देला भन्नतिर लाग्यौँ। कसैले सहयोग गर्देला र म अनि चाहिँ नि मेरो स्वास्थ्यलाई सुधारौँ या जानौँ या बुझौँ भनेर चाहिँ नि कसैले त्यस्तो सोच बनायो भनेदेखि अब उसले त जान्दै जानेन, उसले चाहिँ त अब उसले बुझ्दै बुझ्दैन, उसले पढ्दै पढेन उसले चाहिँ।
त्यसकारण चाहिँ नि बस यहाँ केही गर्नु छैन। त्यो श्वासलाई यदि मेरो शरीरमा चाहिँ नि आवश्यकभन्दा बढी चाहिँ नि तातो भयो, जसलाई हामीले ज्वरो आयो भन्छौँ हामी चाहिँ, रोग लाग्यो भन्छौँ हामी चाहिँ नि, त्यस्तो चाहिँ नि शरीरमा रनक्क चाहिँ नि उष्णता अर्थात् अग्नि दन्क्यो, आगो दन्क्यो भने अब मैले देब्रे नाकबाट चलेको चन्द्र श्वासलाई चाहिँ नि मजासँग चलाइदिएँ भने अब त्यो ज्वरो रूपी चाहिँ नि त्यो अग्नि, त्यो महासमस्या, महारोग, यति नबुझ्नाले चाहिँ नि आज असङ्ख्य मान्छेहरू, अधिकांश मान्छेहरू हस्पिटल, डाक्टर, औषधि के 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 कति कति गरेको छ, गरेको छ, गरेको छ, गरेको छ, गरेको छ, गरेको गरै छ त्यो चाहिँ। अब यहाँ चाहिँ नि मेरो शरीरमा चाहिँ नि एकदमै चिसो भयो, रुगा लाग्यो भन्छौँ हामी चाहिँ, कफ जम्यो भन्छौँ हामी चाहिँ नि, नाक बन्द भयो भन्छौँ हामी चाहिँ, घ्यार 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 हुन थाल्यो, श्वास पनि ठिकसँग चाहिँ चल्नलाई चाहिँ गाह्रो हुन थाल्यो, छातीमा इन्फेक्सन हुन थाल्यो, शरीर चाहिँ कक्रा कुक्रुक्क हुन थाल्यो भने अब त्यस्तो अवस्थामा चाहिँ यदि दाहिने नाकको सूर्य स्वरलाई चाहिँ त्यो श्वासलाई चाहिँ राम्रोसँग चलाइदियो भनेदेखि अब उसलाई कुनै औषधिको जरुरत नै छैन र जरुरत नै पर्दैन। त्यो चाहिँ यति सजिलो, यति सजिलो। अहिले जो मैले यसरी भने, यति सजिलोसँग जुन भन्दैछु मैले, यो अहिले चाहिँ नि त्यो स्वास्थ्य विशेषज्ञले यो कुरा सुन्यो भनेदेखि उसले मलाई पागल भन्छ, उसले चाहिँ मलाई यो त बौलायो भन्छन् यहाँ चाहिँ। आजको चाहिँ नि मेडिकल साइन्सले चाहिँ नि कति कति यसको शोध, यसको खोज, अध्ययन, अनुसन्धान विस्तृत किसिमको चाहिँ नि त्यहाँ रस रसायनहरू चाहिँ नि औषधिहरू, उपकरणहरू, ठुला ठुला हस्पिटलहरू, विशेष डक्टरहरू यत्रो गर्दा गर्दै त चाहिँ यहाँ चाहिँ नि समाधान गर्नु सकेको छैन। अब यो मान्छेले चाहिँ नि त्यो श्वासलाई चाहिँ नि चलाएर सजिलोसँग सजिलोसँग चाहिँ नि समाधान हुन्छ भनेर चाहिँ भन्यो भनेर उनीहरूले सुने भनेदेखि उनीहरूले त पागलै भन्छन्, पागलै भन्छन्, यो त बौलायो भन्छन् उनीहरूले। त्यसो भएर त अहिले हामीले चाहिँ नि कतिपय ठुला ठुला सन्त, ठुलो सन्त, धेरै उच्च कोटिको सन्त, जसलाई हामीले सिद्ध पुरुष भन्छौँ हामी चाहिँ, ठुलो सिद्धि प्राप्त गरेको सिद्ध पुरुष भनेर भन्छौँ हामी चाहिँ, ती सन्तहरू चाहिँ नि हामीहरूको दृष्टिमा उनीहरू पागल जस्तै हुन्छन्, बौलाएको जस्तै हुन्छन् उनीहरू चाहिँ। म सानै थिएँ, सायद त्यतिखेर म 5 क्लास या 6-7 क्लास कति पढ्दै थिएँ होला म त्यतिखेर चाहिँ, सानो भने त्यस्तो सानो पनि होइन। अनि एकजना चाहिँ नि अब साधु भनौँ भने साधु पनि होइन, योगी भनौँ भने त्यो योगी पनि होइन, एकजना यस्तो मान्छे देखिन्थ्यो, त्यो मान्छे कुनै पनि दिन बसेको र सुतेको भनेको कसैले पनि देख्दै देखेन उसलाई चाहिँ। ऊ बडा मस्तसँग मस्तीसँग ऊ हिँडिरहेकै हुन्थ्यो, हिँडिरहेकै हुन्थ्यो, हिँडिरहेकै हुन्थ्यो। कसै कसैले चाहिँ दयावश चाहिँ उसलाई चाहिँ खाना दियो भने ऊ खाइदिन्थ्यो। कसैले चाहिँ खाना दिएन भनेदेखि ऊ चाहिँ खै कसरी बाँचेको हुन्छ, बाँचिरहेकै हुन्थ्यो ऊ चाहिँ। त बेला बेलामा चाहिँ हाम्रो घरको अगाडि आउँथ्यो अनि मेरो माताजीले चाहिँ बडा बडा दया गरेर बडा प्रेमले श्रद्धापूर्वक चाहिँ खाना भोजन खुवाउनुहुन्थ्यो। त्यो यस्तो कि चाहिँ कहिले कहिले त त्यो खाना खाँदा खाँदै खुवाउँदा खुवाउँदै मुखबाट खाना खाइराखेको छ, पटटटट गरेर चाहिँ दिशा निकालिराखेको हुन्थ्यो भने कहिले पिसाब गरिरहेको हुन्थ्यो। कसैले चाहिँ श्रद्धा गरेर चाहिँ कपडा उडाइदियो, कसैले जाडो महिनामा कम्बल उडाइदिन्थे, कसैले ब्ल्याङ्केट उडाइदिन्थे। तर केही समयपछि त्यो रहँदैन थियो, उसको शरीर नग्न हुन्थ्यो। सम्पूर्ण ती गुप्ताङ्गहरू चाहिँ छ्याङ्ग देखिने गरी चाहिँ त्यो कपडाको एउटा धर्सो धर्सो पनि रहँदैन थियो। त्यो बेलामा त थाहा भएन त्यो कस्तो खालको मान्छे होला। अनि कसै कसैले भन्थे त्यो मान्छेलाई चाहिँ नि भेट्न त एकदम महँगो महँगो गाडी चढेर निकै सुटेड बुटेड भएका मान्छेहरू चाहिँ नि भेट्न आउँथे भनेर भन्थे। को आउँथे अब चाहिँ नि, को होला त्यो भेट्न चाहिँ आएको, त्यस्तो चाहिँ नि एकदम महँगो कार लिएर, महँगो कारमा चढेर सुटेड बुटेड भएर निकै ठुलो भलाद्मी, निकै ठुलो मान्छे जस्तो देखिन्थ्यो अरे। त्यस्तो मान्छे आउँथ्यो अरे उसलाई भेट्नलाई चाहिँ नि। भने जसलाई हामीले पागल भन्छौँ, जसलाई हामीले बौला भन्छौँ, यो त बौलाएछ, यो त पागल भएछ भनेर हामी भन्छौँ, त्यो त निकै ठुलो चाहिँ नि महात्मा, ठुलो सन्त, ठुलो सिद्ध पुरुष चाहिँ नि त्यस्तो हुँदो रहेछ। अब यो हामी यसलाई विश्वास नै गर्न सक्दैनौँ। हामी चाहिँ हामीले सोचेको ठुलो मान्छे, हामीले सोचेको ठुलो ज्ञानी मान्छे, ठुलो सन्त मान्छे, शरीरमा लुगा छ छैन त्यो पनि थाहा छैन, खाना पाए भने खायो, पाएन भने खाएन त्यो पनि थाहा छैन, पानी परेपछि म कहाँ बसौँला, चिसो भए पनि कहाँ ओत लाग्ने, कसरी चाहिँ सुरक्षा गर्ने भन्ने पनि छैन। अब त्यस्तो मान्छे चाहिँ नि अब चाहिँ नि हाम्रो दृष्टिमा त त्यो त खत्तम भयो, त्यो त जसले त जीवन बर्बाद गर्यो, यति महत्त्वपूर्ण जीवनलाई बर्बाद गर्यो त्यो मान्छेले चाहिँ भनेर हामी चाहिँ यसरी चाहिँ भन्ने गर्छौँ। तर अब हामीले जसले यो श्वासलाई बुझेको छ, जानेको छ, श्वासलाई चाहिँ चलाउनु चाहिँ सिकेको छ, राम्रोसँग श्वासलाई चलाउने विज्ञ र विशेषज्ञ बनेको छ भने अब उसले त चाहिँ नि बस शिव भन्नुहुन्छ, बस त्यो श्वास कसरी चल्छ र कसरी चलेको छ त्यो अनुसारको तिमीले चाहिँ जीवनको जुन मार्ग निर्देशिका हो उसैलाई आधार बनाएर चाहिँ, जस्तो तिम्रो देब्रे नाकबाट चाहिँ श्वास चल्यो भने तिमी देब्रे खुट्टालाई अगाडि लगाएर तिमी यात्रा गर। दाहिने नाकबाट श्वास चलेको छ भने दाहिने नाकबाट चाहिँ हावा चलेको बेलामा दाहिने खुट्टालाई अगाडि राखेर चाहिँ या कसैलाई पैसा दिनु छ या पैसा लिनु छ भने त्यो श्वासकै निर्देशन र निर्देशिका बनाएर त्यसरी चाहिँ तिमीले कर्म गर्यौ भनेदेखि अब त्यो असफल हुँदै हुँदैन, हुँदै हुँदैन। देब्रे नाकबाट श्वास चलेको बेलामा चाहिँ नि त्यो दीर्घकालीन चाहिँ नि कुनै पनि काम, जस्तो विवाह गर्नु छ, घर बनाउनु छ, त्यस्तो त्यस्तो चाहिँ काम गर्नु पर्यो भने त्यो देब्रे नाकबाट श्वास चलेको बेलामा गर्नु भनेर चाहिँ भन्नुहुन्छ। अब दाहिने नाकबाट श्वास चलेको बेलामा चाहिँ त्यतिखेर शान्ति शान्ति होइन नि, त्यतिखेर चाहिँ नि धैर्य सहिष्णुता होइन नि, त्यतिखेर चाहिँ दाहिने नाकबाट श्वास चलेको बेलामा ऊ चाहिँ एकदम आक्रामक, एकदमसँग चाहिँ कम्पिटिसन, एकदमसँग कहीँ युद्ध गर्नु पर्यो, झगडा गर्नु पर्यो, वाद विवाद गर्नु पर्यो, सबैलाई जितेर अगाडि बढ्नु पर्यो भने त्यो दाहिने नाकबाट श्वास चलेको बेलामा त्यस्तो काम गर्नु भनेर चाहिँ नि यसरी शिव बताउनुहुन्छ। यो चाहिँ दाहिने नाकबाट श्वास चलेको बेलामा चाहिँ नि तिमीले एकदम चाहिँ नि पच्नै सक्दैन, पचाउनै सकिँदैन भनेको त्यस्तो भोजन गर, त्यो सजिलैसँग पचाइदिन्छ। पानी पिउनु छ भने देब्रे नाकबाट श्वास चलेको बेलामा पानी पिउने गर। बिहान चाहिँ राति मजासँग सुतेर उठ्ने बित्तिकै सबैभन्दा पहिला सुरु चाहिँ कुन नाकबाट श्वास चलेको छ बस त्यो हातको दर्शन गर भन्नुहुन्छ। यसलाई स्वर विज्ञान भनेर भन्छ। स्वरलाई हेरेर स्वरको निर्देशन अनुसार चाहिँ नि जस्तो चाहिँ नि अब म बसिरहेको ठाउँबाट मेरो देब्रे नाकबाट श्वास चलिरहेको छ भने अब देब्रेतिर चाहिँ नि आएर जुन नाकबाट श्वास चलेको छ त्यही दिशाबाट, त्यही क्षेत्रबाट कसैले चाहिँ नि मलाई चाहिँ नि प्रश्न गर्यो, यो काम बन्छ कि बन्दैन, यो ठिक हो कि बेठिक हो भनेर चाहिँ प्रश्न गर्यो भनेदेखि त्यो राम्रो, एकदम सफल हुन्छ, एकदम ठिक हुन्छ भनेर भनिदियो हुन्छ, त्यो ग्यारेन्टी फरकै खाँदैन। तर त्यो मान्छे मेरो देब्रे नाकबाट श्वास चलेको छ, मेरो दाहिनेतिर आएर चाहिँ बसेर प्रश्न गर्यो भनेदेखि त्यो अब हुँदैन हुँदैन, त्यो कामै नगर, बन्द गर भनेर भनिदियो भने त्यो ग्यारेन्टी, एकदम ग्यारेन्टी, फरक्कै खाँदैन त्यो चाहिँ। म यो काम गरौँ कि नगरौँ, म विदेश जाउँ कि नजाउँ, या म चाहिँ नि के गरौँ या नगरौँ भनेर चाहिँ नि मेरो श्वासको चलेको विपरीत दिशातिर बसेर प्रश्न गर्छ भनेदेखि त्यो हुँदैन भनेर भनिदियो भने फरक खाँदैन। मेरो श्वास चलेकै चाहिँ दिशातिर बसेर चाहिँ उसले चाहिँ प्रश्न गर्छ भने त्यसलाई हुन्छ, एकदम आँखा चिम्लेर गर भनेर भन्यो भने फरकै खाँदैन। त्यो शिव भन्नुहुन्छ त्यो श्वासलाई चाहिँ तिमीले नाभिभन्दा तल लिएर गएर श्वासलाई धारण गरेर चाहिँ अब तिमीले चाहिँ नि कुनै पनि सङ्कल्प गर्छौ भनेदेखि त्यो सङ्कल्प त अकाट्य, त्यो त जो चितायो त्यो हुन्छ, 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 हुन्छ।
जसले यो स्वर विज्ञानलाई चाहिँ नि, श्वासको विज्ञानलाई चाहिँ जानेको छ, बुझेको छ र उसले अलिकति केही चाहिँ वास्तुशास्त्र र चाहिँ उसले ज्योतिषशास्त्र पनि जानेको छ भने ऊ त संसारमा त्योभन्दा ठुलो चाहिँ भविष्यवाणी गर्नेवाला संसारमा अर्को कुनै पनि हुँदै हुँदैन। त्यति चाहिँ नि ऊ चाहिँ नि ठुलो चाहिँ नि ज्ञाता विशेषज्ञ बन्न सक्छ ऊ चाहिँ नि भनेर बताइन्छ र हो पनि यो चाहिँ नि। त्यो यो चाहिँ नि जुन श्वास हो, तर आज हामी बेखबर छौँ, बेखबर छौँ। मेरो श्वास कसरी चलाउनु पर्छ, मेरो श्वास कसरी चलेको छ, मेरो श्वासलाई चाहिँ कुन अवस्थामा कसरी चलाउने, कुन अवस्थामा कसरी नचलाउने। राति सुत्दाखेरिमा चाहिँ नि देब्रे नाक चाहिँ को श्वास चल्दा राम्रो हुन्छ, दाहिने नाक चल्दा राति सुतेको बेलामा चाहिँ नि दाहिने नाकबाट सूर्य स्वर चल्यो भनेदेखि त्यो सुताइ असाध्यै राम्रो हुन्छ। दिउँसो चाहिँ सकभर चाहिँ नि चन्द्र स्वर चाहिँ चल्दा त्यो असाध्यै राम्रो हुन्छ भनेर यसरी चाहिँ यस्ता धेरै धेरै कुराहरू यस्ता चाहिँ नि सानो सानो तर असाध्यै महत्त्वपूर्ण चाहिँ नि यो स्वर विज्ञानमा बताइएको हुन्छ। त्यो यो श्वास चाहिँ नि जस्तो एउटा चाहिँ नि गणितज्ञ बन्नु पर्यो, किनकि त्यो ज्योतिष जान्नको लागि त गणित जान्नुपर्ने हुन्छ, गणितको विज्ञ बन्नुपर्छ, अनि बल्ल गएर ऊ ज्योतिष विज्ञ बन्न सक्छ, वास्तु विज्ञ बन्न सक्छ ऊ चाहिँ। तर यो श्वासको चाहिँ नि जसले चाहिँ नि यसको चाहिँ नि विधा र विषयमा यो विज्ञानलाई जसले बुझेको छ उसलाई त त्यो अङ्क गणित नै चाहिँदैन, त्यहाँ अङ्क गणित नै लागू हुँदैन। त्यहाँ स्वर विज्ञानको अगाडि त्यहाँ 2 र 2 जोड्यो भनेदेखि चाहिँ नि 0 पनि हुनसक्छ, 2 र 2 जोड्यो भने चाहिँ 1000 पनि हुनसक्छ। त्यहाँ चाहिँ नि यहाँ गणित लागू हुँदैन यहाँ चाहिँ। भने यो चाहिँ नि हामीले अलिकति चाहिँ नि श्वासको अलिकति चिन्तन, मनन, अध्ययन, अनुसन्धान अनि अभ्यास गर्ने कोसिस गरौँ हामी चाहिँ। पक्कै पनि यसबाट चाहिँ हामीले धेरै धेरै फाइदा पाउन सक्छौँ, धेरै धेरै फाइदा पाउन सक्छौँ। हस् त, आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।